अलिक मोटो टाइपको हाल्नु है।
मोटो मान्छे
सरले त बिचमा खिचिदिनु भयो कि।
त्यस्तो रोटी पनि कसले खाएको त नि? त्यस्तो रोटी पनि कोही हाल्दैन।
ल रोटी भनेको यही त हो यार, मोटो रोटी खानुपर्छ, रोटी भनेको पातलो खानु हुन त डायरिया चल्न सक्छ है यो खानु भने।
त्यो मजा हो त। नगर्छु कि त्यत्रो
सानो
सानो सानो गर्नु म
तर यो यति सानो किन बनाएर चाहिँ बेल्ना यार, यो सानो रोटी लागिरहेछ क्या यो।
यसमा त्यो भिआइपी रोटीको लागि हो कि।
यो त हाम्रो गाममा हालेर रोटी हाल्न पनि यार। यो ठुलो भयो क्या रोटी है?
तर बाहिर
ए त्यो ठुलो भयो, अलिक सानो बनाउँछ है। त्यो भालो चामल त्यसमा राखेर नि त नि।
एकछिन यो करेला भुट्नु छ, फेरि अर्को आइटम छ।
अर्को के छ? तरकारी त बन्यो नि।
यो मेन त यो बनाउने छ त हजुरको लागि।
करेला
यो आलु नखाएपछि गइहाल्छ बनाउनु अहिले।
त्यो बन्यो नै। धेरै राख्नु के मिसाए त हो नि त्यसैमा सँगै ब्रोकाउलीको।
कहाँ मिसाउनु त्यो आलुमा राम्रो हुँदैन, अलग अलग हो।
त्यसमा त रोटी पछि हालेको भयो त्यहाँ।
छोडिदिइसक्यो, म आफै हाल्नु राखेँ।
आफ्नो काम आफै गरौँ।
यो पातलो भयो, यो ठिक भयो।
हाल्छ।
यो भयो नि त राम्रो। यो
यस्तो उछिन्नुपर्छ हेर रोटी।
मैले मिच्याएको हो नि त पिठो।
एउटा पेपर निकाल्छ त पेपर। पेपर खोज्छु न।
तात्यो नि भयो
सत्य सर, फोटो खिच्नु त पत्रिका हेर्नु न, पत्रिका रोटी राख्ने।
निकाल्दा हुन्छ कि
भयो, अर्को रोटी भयो।
हेर पत्रिका ल्याउनु छिटो।
यो पुरै ढाकेन।
हेर न, हेर।
सुन्नु।